नमस्ते नमस्कार साथीहरू, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा शिक्षक सेवा आयोग अन्तर्गत रहेर निमावि वा प्रावि दुवै तहको सेट हामी यस भिडियोमा छलफल गर्नेछौँ। यो सेट 6 हो। अगर तपाईहरु अरू सेटहरू हेर्नु भएको छैन भने यही च्यानलमा रहेको छ, गएर अवश्य हेर्नुहोला। तपाईहरु लिएर बस्नुहोला, आफ्नो प्रश्नको अनुमान सही उत्तर कुन हुन्छ भनेर उयो गर्नुहोला, टिप्नुहोला है। कति मिलाउनु भयो त्यो आफै अनुमान गर्नुहोला। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेको छ। ल, अप्सन नम्बर ए मा रहेको छ काजाखस्तान, हैन। अप्सन नम्बर बी मा रहेको छ मङ्गोलिया र अप्सन नम्बर सी मा रहेको छ बोलिभिया र अप्सन नम्बर डी मा रहेको छ पाराग्वे। यसको राइट एन्सर कुन हुन्छ? राइट एन्सर चुज गर्नुहोला। रङ भयो, गल्ती भयो कि सही भयो आफै अनुमान गर्नुहोला है। ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ, काजाखस्तान यसको राइट एन्सर हुन्छ। ल, त्यसै चाले गरेर प्रश्न नम्बर 2 मा सोधिएको छ, जीएमटी को पुरा रूप के हो? जीएमटी हैन, Greenwich Mean Time, option number A. Option number B मा ग्रीक मेन टावर भनेको छ। अप्सन नम्बर सी मा ग्रीनविच मेन टाइम र अप्सन नम्बर डी मा ग्रीन म्यान मर्निङ टी भनेको छ। यसको राइट एन्सर कुन हुन्छ तपाईहरु चुज गर्नुहोला। ल, यसको right answer option number C is correct answer, Greenwich Mean Time. 3 नम्बरको प्रश्न रहेको छ। 3 नम्बरको प्रश्न, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। हो, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्व घुम्ने पृथ्वीको कक्ष भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा पृथ्वीको अक्ष, अप्सन नम्बर सीमा सौर्य कक्ष र सौर्य अक्ष भनेर। यसको राइट एन्सर कुन हुन्छ? ल, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। यसको right answer option number B is correct answer, पृथ्वीको अक्ष भनिन्छ। ल, त्यसै चाले प्रश्न नम्बर 4 मा सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? अप्सन नम्बर ए मा रहेको छ पृथ्वी, अप्सन नम्बर बी शुक्र, अप्सन नम्बर सी बृहस्पति र अप्सन नम्बर डी वरुण। यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको राइट एन्सर। ल, सबैभन्दा छोटो दिन भएको ग्रह Brihaspati, option number C is correct answer, Brihaspati, Brihaspati. ल, 5 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय प्रणाली दिवस कहिले मनाइन्छ? October 3, November 3, October 13, November 13 भनेर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? 5 को हो अप्सन नम्बर ए अक्टोबर 3 हो, October 3। Option number A is correct answer, option number A is correct answer. ल, अप्सन नम्बर ए। प्रश्न नम्बर 6 मा भनिएको छ, नेपालमा हिमशिखरहरूमध्ये होचोदेखि अग्लोको क्रम तलका मध्ये कुन सही छ भनेको छ। एमा रहेको छ अन्नपूर्ण, मनास्लु, धौलागिरी, चोयु, मकालु, लोस्से, कञ्चनजङ्घा र सगरमाथा भनेर रहेको छ। अप्सन नम्बर बीमा रहेको छ अन्नपूर्ण, मकालु, धौलागिरी अनि मकालु, मनास्लु रहेको छ है, सरी साथीहरू, अनि लोस्से हैन, चोयु, कञ्चनजङ्घा र सगरमाथा भनेर। अप्सन नम्बर सीमा अन्नपूर्ण, मकालु, लोस्से, मनास्लु, धौलागिरी, चोयु, कञ्चनजङ्घा र सगरमाथा रहेको छ। र अप्सन नम्बर डीमा अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा, चोयु, मकालु, मनास्लु, लोस्से र सगरमाथा रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर प्रश्न नम्बर 6 को ल अब ठुलोबाट सानो भनेपछि हामीले यसरी सम्झिनु, स क ल सकल हो, सकल, मचोदौ हो, मचोदौ अनि म भनेर सम्झिनु होला। सगरमाथा सबैभन्दा ठुलो, त्यसपछि कञ्चनजङ्घा, लोत्से हैन। Option number A is correct answer हो हैन। सगरमाथा, लोत्से अनि मकालु अनि मनास धौलागिरी हैन, अनि मनास्लु अनि अन्नपूर्ण भनेर रहेको छ। Option number A is correct answer. ल 7 नम्बरको प्रश्न रहेको छ, नेपालको कुन अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? कुल अन्तर्राष्ट्रिय, कुल हो, कुन होइन है साथीहरू, कुल रहेको छ यो, कुल, कुल हो, कुल, कुल 885 किलोमिटर। अप्सन नम्बर बीमा 1126 किलोमिटर र अप्सन नम्बर सीमा 2629 किलोमिटर र अप्सन नम्बर डीमा रहेको छ 2926 किलोमिटर। यसको राइट एन्सर कुन हुन्छ? प्रश्न नम्बर 7 को, प्रश्न नम्बर 7 को राइट एन्सर भनेको option number D is correct answer, 2926 होइन। यो चाहिँ यो 885 भनेको पूर्वदेखि लिएर पश्चिमसम्म हो, पश्चिमसम्म। अनि 193 भनेको उत्तर दक्षिण हो, उत्तर दक्षिण, उत्तर दक्षिण। 8 नम्बरको प्रश्न रहेको छ। 8 नम्बरको नेपालको मूल संरचना कति तहको रहेको छ? नेपालको मूल संरचना ल कति तहको रहेको छ? 8 नम्बरको प्रश्न। नेपालको मूल संरचना भनेको अप्सन नम्बर एमा रहेको छ 3, अप्सन नम्बर ए को 3 तह, अप्सन नम्बर बीमा रहेको छ 5, अप्सन नम्बर सीमा 7 र अप्सन नम्बर डीमा रहेको छ 9। यसको कुन हुन्छ? यसको गुड। ल अप्सन नम्बर ए 3, धेरै ठुलो भएछ त। अप्सन नम्बर ए 3 तह। ल 9 नम्बरको प्रश्न रहेको छ, नेपालका बैंक तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ? हो, नेपालका बैंक तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ? 2, 3, 4, 6। ल option number A 2, option number be 3, option number C 4 र अप्सन नम्बर डी 6 रहेको छ। 9 नम्बरको प्रश्न, यसको करेक्ट एन्सर भनेको सी होइन, C is correct answer, C is correct answer हो, सी is correct answer, 4 तह। र 10 नम्बरको एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको होला? एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको? सन् 1964, सन् 1965 र सन् 1966 र सन् 1967 भनेर रहेको छ। ल तपाईहरुले चुज गर्नुहोला एबिसिडी कुन कुन करेक्ट हुन्छ। 10 नम्बरको करेक्ट एन्सर, 10 नम्बरको करेक्ट एन्सर भनेको सन् 1986, डी is correct answer. ल डी is correct answer. कतिको सही भयो कमेन्ट गर्नुहोला है। ल 11 नम्बरको प्रश्न रहेको छ, बालकको सालनाल काट्ने चलन चलाउने, बालकको सालनाल काट्ने चलाउने चलन चलाउने राजा को हुन् भनेको छ। चलन चलाउने राजा, चलन हो, चलन चलाउने राजा को हुन् भनेको छ। ल जयदेव प्रथम option number A, option number बीमा रहेको छ नरेन्द्र देव, अप्सन नम्बर सीमा अंशु वर्मा र अप्सन नम्बर डीमा रहेको छ मानदेव। ल कुन राइट हुन्छ? बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? ल 11 नम्बरको प्रश्न, 11 नम्बरको प्रश्न is correct, option number C is correct answer. ल अंशु वर्मा हो, अंशु वर्मा। ल 12 नम्बरको प्रश्न, देखाएको कुन भनाइ बेठिक छ भनेको छ हो। निरपेक्ष गरिब धन सम्पत्तिको असमान वितरणसँग सम्बन्धित छ भनेको छ हो। असमान वितरण भनेको छ, बेठिक छ भनेको छ। गरिबी एउटा प्राविधिक अवस्था मात्र नभएर समग्र राजनीति, सामाजिक र आर्थिक कार्यको परिणाम हो। सही हो, यो पनि सही होइन। जीवन गुजार्नका लागि पर्याप्त भौतिक, आर्थिक तथा सांस्कृतिक स्रोतहरूको अभाव नै गरिबी हो भनेको छ। कुन गलत छ भनेको छ हैन। अनि डी नम्बरको निरपेक्ष गरिबी न्यूनतम आवश्यकता पुरा गर्न नसकिने अवस्थासँग सम्बन्धित रहेको छ। 12 नम्बरको कुन गलत रहेको छ भनाइहरू यसो विचार गर्नुहोला। हेर्नु त, 12 नम्बरको सी र गलत रहेको छ। सीमा के भनेको छ? पर्याप्त भौतिक हैन, आर्थिक, सांस्कृतिक हैन स्रोतहरूको अभाव नै गरिबी। हाम्रो नेपालमा भौतिक पनि छ, आर्थिक पनि छ, अनि सांस्कृतिक त्यो पनि गरिबीको रेखा मुनि छ हैन। त्यसले प्रभाव पार्दैन, हामीले त्यसरी बुझ्नुपर्छ। ल 13 नम्बरको प्रश्नमा रहेको छ, तलका भनाइ सही र गलत के हुन्छ, के छन् पहिचान गर्नुहोस् भनेको छ। भेडियार जातिलाई के भनेको छ? भेडियार जातिलाई के भन्छ? गडेरी पनि भनिन्छ भनेको छ। भेडियार जातिलाई गडेरी पनि भनिन्छ हो। अनि किराँत वंशका राईलाई खुम्बु पनि भनिन्छ भनेको छ हो। अनि डोकब्यासी नामक पर्व शेर्पा जातिसँग सम्बन्धित छ भनेको छ। अब यसमा कुन ठिक छ कुन गलत छ पहिचान गर्नुहोस्। सही भनाइ कुन हो? एक मात्र बेठिक अरू सबै ठिक भनेको छ। दुई मात्र बेठिक अरू सबै ठिक, तीन मात्र बेठिक अरू सबै ठिक, सबै ठिक भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल? 13 नम्बरको यसको करेक्ट एन्सर भनेको option number C is correct answer हैन, सी is correct answer. तीन मात्र बेठिक अरू सबै ठिक भनेपछि 3 नम्बरमा के भन्छ? डोकब्यासी नामक पर्व शेर्पा जातिसँग सम्बन्धित छ, यो चाहिँ गलत रहेको छ। ल 14 नम्बरको प्रश्न रहेको छ, युएसबी को अर्को नाम के हो? युएसबी को अर्को नाम के हो? Hard disk option number A, option number बीमा हार्डवेयर, अप्सन नम्बर सीमा पेन ड्राइभ र अप्सन नम्बर डीमा रहेको छ सिपियु। ल यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको युएसबी, यो पेन ड्राइभसँग आउँछ हो। युएसबी पेन ड्राइभ घुसाउने पसाउने ठाउँमा युएसबी लेखेको हुन्छ नि, त्यसैले ल युएसबी को अर्को नाम भनेको पेन ड्राइभ हो। ल 15 नम्बरको प्रश्न, सन् 2023 को बुकर पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। अप्सन नम्बर एमा रहेको छ पाउल लिन्च, अप्सन नम्बर बीमा पेट्रिसिया लकउड र अप्सन नम्बर सीमा रहेको छ नाडिपा मोहब्बत र अप्सन नम्बर डीमा माथिको सबै। यो माथिको सबै त हुँदै होइन हैन, यो तिनटामा कुन राइट एन्सर हो? ल त बुकर पुरस्कार कसलाई प्रदान गरियो 2023? 15 नम्बरको प्रश्न। ल यसको right answer Paul Lynch, option number A is correct answer. ल 16 नम्बरको प्रश्न, 16 नम्बरको प्रश्नले के भनेको छ? एकल युरो मुद्राको अवधारणा पत्र कहिले पारित गरिएको थियो? एकल युरो मुद्राको अवधारणा अप्सन नम्बर एमा रहेको छ सन् 1989 जनवरी 1, सन् 1995 जनवरी 1, सन् 1997 जनवरी 1, र सन् 1999 जनवरी 1। ल, यसको राइट एन्सर कुन हुन्छ? 16 को राइट एन्सर, यसको right answer option number D is correct answer हैन, डी is correct answer. सन् 1999 जनवरी 1 मा। ल, 17 नम्बरको प्रश्न रहेको छ, नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो भनेको छ। ल, अप्सन नम्बर ए विक्रमसम्म 1950, अप्सन नम्बर बी विक्रमसम्म 1962 र अप्सन नम्बर सीमा रहेको छ विक्रमसम्म 1965 र अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 1968। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer, सन् 1968 देखि सुरु गरिएको जनगणना। ल, 18 नम्बरको प्रश्न रहेको छ, प्रयोगात्मक विज्ञानका पिता भनी चिनिने वैज्ञानिक को हुन् भनेको छ। प्रयोगात्मक वैज्ञानिकका पिता भने ल आर्किमिडिज रहेको छ अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा माइकल फराडे, अप्सन नम्बर सीमा रहेको छ चार्ल्स डार्विन र अप्सन नम्बर डीमा रहेको छ अल्बर्ट आइन्स्टाइन। ल, यसको राइट एन्सर चुज गर्नु होला, के छ 18 नम्बरको प्रश्नको एन्सर एबिसिडी। यसको राइट एन्सर भनेको option number A is correct answer, Archimedes हो, प्रयोगात्मक विज्ञानका पिता। 19 नम्बरको प्रश्न रहेको छ, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो भनेको छ। हो, विक्रमसम्म 2075 मङ्सिर 1, अप्सन नम्बर बीमा विक्रमसम्म 2075 मङ्सिर 14 र अप्सन नम्बर सीमा विक्रमसम्म 2076 मङ्सिर 4 र डीमा रहेको छ विक्रमसम्म 2000 मङ्सिर 14। ल, यो एक हो साथीहरू, एक, यो एक हो, एक, यो 4 को ठाउँमा एक हुन्छ है, एक। ल, यसको राइट एन्सर कुन हुन्छ? ल, 19को right answer is C is correct answer हैन, विक्रम सम्वत 2076 मङ्सिर 1 गते। ल, 20 नम्बरको प्रश्न रहेको छ, तलका बुँदा अध्ययन गरी जोडा मिलाउनुहोस् भनेको छ। ल, पुस्तकीय ज्ञानमा आधारित शिक्षा एकमा रहेको छ, दुईमा क्षमतामा केन्द्रित शिक्षा, तीनमा आवश्यकतामुखी शिक्षा र चारमा प्राकृतिक वातावरण सिकेका शिक्षा भनेको छ। ल, एबिसिडी, एमा रहेको छ अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, शिक्षा व्यापक अर्थ र अनियमित शिक्षा। यो शिक्षा, ल शिक्षा रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? 20को पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेको यसको बी औपचारिक शिक्षा हो, पुस्तकमा आधारित भनेपछि। सक्षमतामा केन्द्रित शिक्षा भनेको शिक्षाको व्यापक अर्थ हैन, अनि आवश्यकतामुखी शिक्षा भनेको अप्सन नम्बर में अनौपचारिक शिक्षा र अनियमित शिक्षा भनेको हैन, अनि प्राकृतिक वातावरणबाट सिकेका शिक्षा अनियमित शिक्षा हुन्छ हैन। यसको अनुसारले एकमा बी हुन्छ हैन, बी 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 उत्या उत्या पनि यो बी नम्बरको कट हैन, बी नम्बरको कट भनेपछि दुईमा सी हुन्छ, दुईमा सी सी यो कट भइसक्यो, यो पनि कट, यो पनि कट हैन। राइट एन्सर भनेको A, A is correct answer. ल ल अब 21 नम्बरको प्रश्नमा व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता जिट्टाको स्थापना कहिले भएको हो भनेको छ। सन् 1946 जनवरी 1 मा, सन् 1947 जनवरी 1मा, सन् 1948 जनवरी 1मा र सन् 1949 जनवरी 1मा। ल, यसको राइट एन्सर कुन हुन्छ चुज गर्नुहुन्छ? जिट्टाको स्थापना कहिले भएको हो? ल, 21 नम्बरको प्रश्न रहेको छ। यसको राइट एन्सर भनेको option number C is correct answer, सन् 1948 जनवरी 1मा। ल अब 22 नम्बरको प्रश्न रहेको छ, समाजलाई सिकाइको प्रमुख आधार मान्ने सिद्धान्त कुन हो? समाजलाई सिकाइको प्रमुख आधार मान्ने व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र रचनावाद रहेको छ। एबिसिडी कुन हो करेक्ट एन्सर? ल, समाजलाई सिकाइको प्रमुख आधार मान्ने सिद्धान्त कुन हो? ल, 22 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ। सी is correct answer. ल, निर्माणवाद हो। ल, 23 नम्बरको प्रश्नमा रहेको छ, सिकारुको सामान्य योग्यताले ज्ञान वा सिप प्राप्त गरेपछि सिकारुको विशिष्ट योग्यताले विशिष्टीकरण गर्न सकेमा सिकाइ प्रभावकारी हुने मान्यता कुन सिद्धान्तले राख्दछ? ल, कुन सिद्धान्तले राख्दछ? सिकारुको सामान्य योग्यता ज्ञान वा सिप प्राप्त गरेपछि सिकारुको विशिष्ट योग्यताले विशिष्टीकरण गर्न सकेमा सिकाइ प्रभावकारी हुने मान्यता कुन सिद्धान्तले राख्दछ भनेको छ। ल, अप्सन नम्बर एमा रहेको छ दिमागी अनुशासनको सिद्धान्त, अप्सन नम्बर बीमा रहेको छ सामान्यीकरणको सिद्धान्त र अप्सन नम्बर सीमा रहेको छ समान तत्त्वको सिद्धान्त र अप्सन नम्बर डीमा रहेको छ सामान्य र विशिष्ट योग्यताको सिद्धान्त। यसको राइट एन्सर 23 नम्बरको राइट एन्सर कुन हुन्छ ल त? 23 नम्बरको राइट एन्सर हो। जबकि सिकारुको सामान्य भनेको छ र विशिष्ट भनेको छ भनेपछि हामीले डाइरेक्ट केमा जानुपर्छ? सामान्य विशिष्ट योग्यताको सिद्धान्त। Option number D is correct answer होइन। ल, 24 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो? ल, उपयुक्त क्रम हो मनोविज्ञानको कुन हुन्छ? अप्सन नम्बर एमा रहेको छ आत्मा, मस्तिष्क, व्यवहार र चेतना रहेको छ। अप्सन नम्बर बीमा आत्मा, मस्तिष्क, चेतना र व्यवहार रहेको छ भनेपछि अप्सन नम्बर सीमा आत्मा, चेतना, मस्तिष्क र व्यवहार रहेको छ र अप्सन नम्बर डीमा मस्तिष्क, आत्मा, व्यवहार र चेतना रहेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? 24 नम्बरको यसको राइट एन्सर भनेको option number B is correct answer होइन, बी is correct answer, आत्मा, मस्तिष्क, चेतना र व्यवहार। ल, त्यसै चाले गरेर 25 नम्बरको प्रश्न रहेको छ, स्मृतिका प्रक्रिया तथा चरणहरूको उपयुक्त क्रम कुन हो भनेको छ। ल, एमा प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनर्प्राप्ति भनेर रहेको छ। बीमा सङ्केतीकरण, प्राप्ति, भण्डारण र पुनर्प्राप्ति रहेको छ। अप्सन नम्बर सीमा प्राप्ति, सङ्केतीकरण, पुनर्प्राप्ति र भण्डारण रहेको छ। अप्सन नम्बर डीमा सङ्केतीकरण, भण्डारण, प्राप्ति र पुनर्प्राप्ति। ल, यसको राइट एन्सर कुन हुन्छ? 25 नम्बरको, 25 नम्बरको होइन, सबभन्दा पहिले प्राप्ति गर्छ हो, अनि प्राप्त गरेको कुन सङ्केतद्वारा चिन्छ हो, त्यसपछि भण्डारण गर्छ, त्यसपछि पुनः फेरि प्राप्ति गर्छ। त्यही भएर option number A is correct answer हो, ए is correct answer. ल, 26 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रियाको केन्द्रबिन्दु कुन हो भनेको छ। ल, विद्यार्थीको सिकाइ, सिकाइ वातावरण, शिक्षणीय विषयवस्तु, बाल मनोविज्ञान। ल, यसको राइट एन्सर कुन हुन्छ? 26 नम्बरको राइट एन्सर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रियाको केन्द्रबिन्दु भनेको विद्यार्थीको सिकाइ नै हो हैन, केन्द्रबिन्दु। ल, ए is correct answer. ल, 27 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा पठन पाठनका लागि प्रति पिरियड कति समय हुने व्यवस्था छ भनेको छ।
40 मिनट, 45 मिनट, 50 मिनट र 1 घन्टा भनेर छ। कुन यसको राइट हुन्छ? एबिसिडी कुन? यसको राइट एन्सर भनेको option number D is correct answer होइन, 1 घन्टा भनेर तोकिएको छ। तर अहिले स्कुलहरूमा जम्मा 45 मिनटको घन्टी पिरियड हुन्छ, हो कि होइन? पिरियड हुन्छ। तर तोकिएको भनेपछि 1 घन्टा नै छ, त्यसैले डी is correct answer हुन्छ। ल, 28 नम्बरको प्रश्न रहेको छ, नियमित रूपमा विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्नुपर्ने जिम्मेवारी कसको हो भनेको छ। सुधार योजना कार्यान्वयन अवस्थाको हो नियमित भनेको छ, नियमित रूपमा विद्यालय सुधार योजना अध्ययन कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्नु भनेको छ। कसको जिम्मेवारी हो? विद्यालय व्यवस्थापन समितिको हो कि वडा अध्यक्षको हो कि प्रधानाध्यापकको हो कि स्थानीय तहको हो? ल, यसको कुन हुन्छ ल त? 28 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको विद्यालय व्यवस्थापन समिति होइन, ए is correct answer. ल, 29 नम्बरको प्रश्न रहेको छ, सङ्घ सरकारको पाठ्यक्रम सम्बन्ध अधिकार क्षेत्र बाँडफाँड अन्तर्गत कुन पर्दैन भनेको छ। हो, सङ्घ सरकारको पाठ्यक्रम सम्बन्ध अधिकार क्षेत्र बाँडफाँड अन्तर्गत कुन पर्दैन भनेको छ। अप्सन नम्बर एमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास, अप्सन नम्बर बीमा रहेको छ विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड विकास होइन, अप्सन नम्बर सीमा रहेको छ पाठ्यपुस्तक विकास र अप्सन नम्बर डीमा नमुना पाठ्यपुस्तक विकास भनेर। ल, यसको राइट एन्सर कुन हुन्छ? 29 नम्बरको राइट एन्सर कुन पर्दैन? कुन पर्दैन? पाठ्यपुस्तक विकास भनेर पर्दैन भनेको छ। ल, अब 30 नम्बरको प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार बालमैत्री विद्यालयको कक्षा कोठामा प्रति विद्यार्थी अपेक्षित क्षेत्रफल कति हुनुपर्ने व्यवस्था रहेको छ भनेको छ। के अनुसार? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार होइन, कति हुनुपर्ने? अप्सन नम्बर एमा रहेको छ 0.50%, अप्सन नम्बर बीमा 0.75 सरी अप्सन नम्बर एमा रहेको छ 0.50 वर्ग मिटर, अप्सन नम्बर बीमा 0.75 वर्ग मिटर र अप्सन नम्बर सीमा 1 वर्ग किलोमिटर, 1 वर्ग मिटर र अप्सन नम्बर डीमा रहेको छ 1.75 वर्ग मिटर। ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer, 1 वर्ग मिटर होइन। ल, 31 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको इतिहासका रूपमा पनि लिइने अभिलेख कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर एमा सञ्चित अभिलेख, अप्सन नम्बर बीमा घटनावृत्त अभिलेख, अप्सन नम्बर सीमा कार्य सञ्चयिका र अप्सन नम्बर डीमा अभिलेख र श्रेणी मापन भनेर। ल, 31 नम्बरको प्रश्न, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer, सञ्चित अभिलेख भनेर। ल, त्यसै चाले गरेर 32 नम्बरको प्रश्न भनेको छ, शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृत भएको थियो भनेर। ल, अप्सन नम्बर एमा रहेको छ 2080 6 को महिना 12 गते, 2080 7 को महिना 12 गते, 2080 5 को महिना 12 गते र 2080 8 को महिना 12 गते। ल, यसको करेक्ट एन्सर कुन हुन्छ? एबिसिडी। 32 नम्बरको करेक्ट एन्सर भनेको option number B is correct answer, 2080 7 को महिना 12 गते हुन्छ। ल, 33 नम्बरको प्रश्न रहेको छ, 33 नम्बरको find the question that best completes the एनोलोजी भनेको छ। ABCD रहेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? एरोगेन्ट भनेको छ एमा, बीमा प्रोफ्लिगेट भनेको छ, सीमा स्पेन्डेदर फट भनेको छ, अप्सन नम्बर डीमा फोलहार्डे भनेको छ। ल यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer, foolhardy भनेर। ल 34 नम्बरको प्रश्न रहेको छ, select the pair in which word are different related भनेको छ। पोजमनी भनेको छ एमा, बीमा आइरन हर्ड भनेको छ, सीमा कोटन अनि सफ्ट भनेको छ, डीमा आइसी कोल्ड भनेको छ। ल कोल्ड। ल यसको राइट एन्सर कुन हुन्छ छुट्याउनु होला। 34को राइट एन्सर पोज भनेको छ मनी हुन्छ। 35 नम्बरको प्रश्न भनेको छ 3 5 र 7 दिएको छ भनेपछि सिरिज त यसरी नै छ हैन। 3 को स्क्वायर गरेपछि 9 हुन्छ हो, तर 3 को क्यू गरेपछि 3 मल्टिप्लाई 3 मल्टिप्लाई 3 गरेर कति हुन्छ? 3 3 जा 9, 9 3 जा 27 आयो हो। अनि त्यसै चाले गरेर 5 को पनि 5 को स्क्वायर गरेको छ, 5 5 जा 25 हुन्छ, क्यू नै गरेको छ 5 को क्यू गरेपछि 5 मल्टिप्लाई 5 मल्टिप्लाई 5 गरेर कति हुन्छ? 25। त्यसै चाले 7लाई पनि तिनचोटि मल्टिप्लाई गरेको छ हो। अब त्यति भइसकेपछि अब यो कसरी आयो भनेपछि 7लाई स्क्वायर गरेपछि थ्रीलाई फेरि स्क्वायर गरेपछि 9 हुन्छ हो। यसको राइट एन्सर के हुन्छ ल त? ABCD, ABCD 35 नम्बरको प्रश्न होइन। यसको राइट एन्सर भनेको बी is correct answer हुन्छ, 16,807 भनेर। यो कसरी भएको भनेपछि यतातिर हेर्नु होला, 7 को क्यू अनि मल्टिप्लाई 7 को स्क्वायर गरेको छ हो। त 7 को क्यू मल्टिप्लाई भनेको 7 को क्यू भनेको कति? 3 4 र 3 भनेको छ। 7 को स्क्वायर भनेपछि 49, यसलाई मल्टिप्लाई गरेपछि यति आउँछ ल 16,807 भनेर। ल यसरी आएको छ। 36 नम्बरको प्रश्न रहेको छ, कुनै सङ्ख्याहरू 3 4 अनुपातमा छन् 30 र 30 सङ्ख्याहरूको योग भनेपछि कति छ? 56 भने ती सङ्ख्याहरू कुन कुन हुन् भनेको छ। ल यसमा भनेको छ 3 अनि 4 हो कि होइन? 3 र 4 इक्वल टु 56 भनेको छ। यसमा प्लस गर्ने एक्स हालिदिने, एक्स हालिदिने, अनि 3 4 कति भयो? 7 हो कि होइन? 7 एक्स इक्वल टु 56 भएपछि 7ले डिभाइडेड गरेपछि कति? 7 7 जा 49, 7 8 जा 8 आयो नि, 7 8 जा 56 हुन्छ हो। त 8 आउँछ नि, एक्सको भ्यालु 8 आउँछ भनेपछि हामीले 3लाई मल्टिप्लाई 8ले गर्ने हो अनि 4लाई मल्टिप्लाई 8ले गर्छ। कति कति आउँछ? 3 8 24 र 4 8 32। यो अप्सन कहाँ छ? त्यही is right हुन्छ। ल 24 र 32 भनेको option number B is correct answer. ल यसरी हामीले थाहा पाउनुपर्छ।
37 नम्बरको प्रश्नले के भनेको छ? यदि 25वटा कलमको मूल्य रु 246 पर्छ भने रु 984ले कतिवटा कलम किन्न सकिन्छ भनेको छ। अब यसमा के गर्ने? ल 246 भनेको छ, 246 लेख्न पनि मिलिरहेन साथीहरू। ल 246 हो, अपन कति छ? 25 इक्वल टु कति छ? 984 को एक्स इक्वल टु हुन्छ। अब यसलाई के गर्ने? ल साथीहरू, यसलाई यसरी गर्दा पनि हुन्छ हामीले, जबकि 25वटा कलमको कति बढेछ? 246 भनेको छ। भनेपछि यसलाई डिभाइडेड गरिदिएपछि 25ले डिभाइडेड गर्ने हो। 25ले डिभाइडेड गरिदिएपछि 246, यसलाई 25ले डिभाइडेड गरिदिएपछि 9 25 9 कति आउँछ? 200 कति 25 आउँछ हो। माइनस गरिदिएपछि 1 अनि 4बाट 2 2 31 21 आयो हो। अब यसैलाई गरेपछि हामीले 80 4 84 आउँछ। यसरी हामीले गर्दा पनि हुन्छ। अनि यो अनुसारले गएपछि हाम्रो एन्सर करेक्ट कुन हुन्छ? सी नम्बरको करेक्ट एन्सर हुन्छ हो। सी नम्बरको 100वटा किन्न मिल्छ। ल अब यो 38 नम्बरको प्रश्नमा भनिएको छ चुज सुइटेबल भनेको छ। यसबाट कुन हुन्छ यो ठाउँमा, वाटको ठाउँमा कुन हुन्छ? ल यसमा माथि गरेको छ, यसमा यतापट्टि, यसमा यतापट्टि भनेपछि यसमा यतापट्टि हो, यसको यता अनि यसको यता हो भनेपछि यसको यता छ, यो बढ्दै गएको छ भनेपछि यसको कुन हुन्छ? यसको यो पोइन्ट यो घटेर यो, यो र यो हुन्छ कि यो मात्रै हुन्छ कि यो मात्रै हुन्छ कि यो हुन्छ? ल साथीहरू कुन हुन्छ यसको राइट एन्सर भनेपछि कुन हुन्छ? एबिसिडी कुन हुन्छ राइट एन्सर? ल 38को राइट एन्सर भनेको ए is correct answer हुन्छ हैन, ए ए। ल अब 39 नम्बरको रहेको छ, दिएको चित्र मेट्रिक्स विचार गर्नुहोस् भनेको छ। मेट्रिक्स विचार, यसमा यो थोप्ला यतातिर दिएको छ अनि यो यसमा पुरा काटेको छैन, थोप्ला थोप्ला छ भनेपछि यसमा पनि यो क्लक वाइज भनेपछि यो कसरी गएको छ यो पनि हेर्नु होला। अनि यसमा यतापट्टि छ, यसको यतापट्टि अनि यो यतापट्टि, यसको यतापट्टि यो सिधा भनेपछि यसको यो छ हैन। अब यसमा यो भनेपछि यतापट्टि छ अनि यो थोप्ला भनेपछि यो यता छ हैन, यतापट्टि छ भनेपछि यसको यतातिर कुन हुन्छ? यो ए नम्बरको यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ? एकछिन सोच्नु होला, भिडियो पज गरेर पनि सोच्नु होला। यसको राइट एन्सर भनेको 39 नम्बरको राइट एन्सर भनेको यसको पनि ए नै राइट एन्सर हुन्छ। कसरी भयो भनेपछि तपाईहरु हेर्नु होला। अब ल 40 नम्बरको प्रश्न रहेको छ। अब एक्स अनुसार कुन हुन्छ भनेको छ। यसमा यो प्लसतिरबाट यो यसरी एरो आएको छ हो किन, अनि प्लसतिरबाट यो एरो पनि गएको छ, अनि यो भनेपछि यो यतातिर छ। यो ए नम्बरको मिल्छ कि बी नम्बरको मिल्छ कि सी नम्बरको मिल्छ कि डी नम्बरको मिल्छ? यसको राइट एन्सर यसको कुन हुन्छ? 40 नम्बरको प्रश्न इज यसलाई हामीले उल्टो गरिदिएपछि यो मिल्छ हैन। यो सी नम्बरको is correct answer. कसरी भयो भनेपछि तपाईहरु यसो ध्यान गरेर हेर्नुहोला, सेम सेम पिक्चर कुन छ भनेर। ल, अब 41 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समिति कति सदस्य रहेको थियो भनेको छ। ल, 11 जना, 15 जना हैन, 17 जना र 21 जना भनेर छ। यसको राइट एन्सर कुन हुन्छ? 41 नम्बरको राइट एन्सर यसको 15 जना थियो हैन। ल, बी is correct answer. 42 नम्बरमा तलका मध्ये साइबर अपराध अन्तर्गत कुन पर्छ भनेको छ। ह्याकिङ पर्छ कि आइडेन्टिफाई डेफ्ट पर्छ कि सफ्टवेयर प्र्याक्टिस भन्छ कि अल अफ देम, यो सबै पर्छ हो, अल अफ देम। ल, 43 नम्बरको कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? ल, एमा हार्डवेयर, बीमा सफ्टवेयर, सीमा हार्डवेयर सफ्टवेयर र डीमा कुनै पनि होइन। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, सफ्टवेयर होइन, सफ्टवेयर। ल, 44 नम्बरको प्रश्न, कम्प्युटरका प्रमुख प्रक्रिया के हो? Input, process, output, all of them छ। ल, यसको राइट एन्सर कुन हुन्छ? अल अफ देम हो। ल, 45 नम्बर, मुलुकी अपराध सहित 2074 अनुसार कुनै पनि व्यक्तिको तस्बिर अनुमति बिना अरूलाई दिने वा बिक्री गर्ने, निजलाई सताउने, हैरान पार्ने, अनुसूचित अनि फाइदा लिन खोज्ने, व्यापारिक फाइदा दिने अनि के भन्छ प्रचार वा खरिद बिक्री गर्नेमा त्यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई कस्तो सजाय हुनेछ भनेको छ। व्यवस्था छ 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै। बी नम्बरको 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै। सी नम्बरमा छ 2 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै। अनि डी नम्बरको रहेछ 3 वर्षसम्म कैद 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै भनेको छ। यता र छुटेको रहेछ। र ल, यसको राइट एन्सर कुन हुन्छ? 45 नम्बरको यसको राइट एन्सर भनेको option number C is correct answer. 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। ल, 46 नम्बरको अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको अङ्क समावेश गर्नका लागि कार्य सम्पादन मूल्याङ्कन फारममा लिने कक्षा कुन होइन भनेको छ। कुन होइन? ल, कक्षा 1-5, कक्षा 4-6, कक्षा 8 र 10 र कक्षा 11 र 12। यसको राइट एन्सर कुन हुन्छ? ल, 46 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको कुन होइन भनेपछि 4 र 6 मा लिँदैन। ल, त्यसै चाले गरेर 47 नम्बर, प्रधानाध्यापकका छनौटका सन्दर्भमा विद्यालय विकास प्रस्ताव बापतको अङ्क प्रदान गर्दा कति प्रतिशत भन्दा बढी वा कम अङ्क दिनु परेमा सोको पुर्याइदिनु पर्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ। कति पुर्याइदिने? ल, 80 र 40% भनेको छ, बीमा 90 र 40%, सीमा 90 र 50% र डीमा 80 र 50%। यसको राइट एन्सर कुन हुन्छ? 47 नम्बरको यसको राइट एन्सर भनेको option number A is correct answer होइन, 80 र 40% होइन। 48 नम्बरको तल दिएका मध्ये कुन विषयमा शिक्षक सेवा आयोगले अस्थायी अध्यापन अनुमति पत्र गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितले गरेको छ। सामाजिक शिक्षामा हो कि स्वास्थ्य जनसङ्ख्या तथा वातावरणमा हो कि अर्थशास्त्रमा हो कि कार्यालयमा सञ्चालन तथा लेखा सेखा लेखा। ल, कुन हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर भनेको option number D is correct answer होइन। ल, 49 नम्बरको प्रश्न, शिक्षा सम्बन्धी तलका कुन काम स्थानीय तहले गर्दैन? ल, शिक्षा सम्बन्धी कुन काम स्थानीय तहले गर्दैन? विद्यालय सञ्चालन गर्न अनुमति दिने सम्बन्धी, विद्यालयको नामाकरण सम्बन्धी, आधारभूत तहको परीक्षा सञ्चालन सम्बन्धी र शिक्षक तालिमको मान्यता तथा समक्षता सम्बन्धी भनेको छ। यसको राइट एन्सर कुन गर्दैन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 49 नम्बरको प्रश्न। 49 नम्बरको प्रश्न भनेको option number D is correct answer होइन। Option number D is correct answer. त्यसै चाले आजको अन्तिम प्रश्न रहेको छ। आजको अन्तिम प्रश्न, राष्ट्रपति प्रमुख कर्तव्य तलका मध्ये कुन होइन? थ भएछ है साथीहरू, त हो यो। तलका मध्ये कुन हो भनेको छ। नेपालको राष्ट्राध्यक्षको रूपमा काम गर्नु हो कि अप्सन नम्बर बीमा रहेको छ नेपालको राष्ट्रिय एकताको प्रबन्धन गर्नु र अप्सन नम्बर सीमा रहेको छ संविधान र यस अन्तर्गत बनेको ऐन कानुनको पालना गराउनु र डीमा रहेको छ संविधानको पालना र संरक्षण गर्नु। यसको राइट एन्सर कुन हुन्छ ल? आजको अन्तिम प्रश्नको राइट एन्सर भनेको option number D is correct answer, संविधानको पालना र संरक्षण गर्नु। ल, धन्यवाद साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अगर तपाईहरुलाई भिडियो मन परे लाइक गरिदिनु होला र यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। ल, यति भन्दै हामी बिदा चाहन्छु अहिलेको लागि। हवस् त, धन्यवाद।